Welcome छ विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा। आज पनि म तपाईहरुलाई बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टमा रहेको इन्कम फ्रम इम्प्लोइमेन्टको 2076मा एक्जाममा आएको क्वेसन चाहिँ सल्भ गरेर बताउँदैछु, कृपया ध्यान दिनुहोला। यसमा यो हामीलाई स्यालेरीको basic salary, grade, maximum salary, grade, maximum salary यसरी दिएको छ। अनि जब ऊ जबमा गएको कहिले हो, मिस्टर शिव जबमा गएको कहिले हो, फर्स्ट ज्येष्ठ। अब हामीले 2065मा हामीले salary for 2080-81 is equal to what हो है। अब यो स्यालेरी निकाल्न मैले धेरैवटा क्वेसनमा सिकाइसकेँ, अगाडि एउटा स्यालेरी मात्रै निकाल्ने पनि भिडियो राखिदिएको छु, त्यहाँ हेर्नु होला। अब यो भिडियो लामो हुने भएको भएर स्यालेरी मैले यहाँ के गरिदिएको छु, डाइरेक्ट निकालेको छु है त। अरू भिडियोहरूमा चाहिँ मैले गरिदिइसकेको छु, हेर्नु होला। नबुझे फेरि कमेन्ट गर्नु होला, सोध्नु होला, म फेरि बताउँला है त। स्यालेरी सल्भ गर्दा आउँछ हाम्रो 55,000 आउँछ मन्थको, इन्टु 12 गरेर लैजाने। अनि यो गभर्मेन्ट अफिसर भएको भएर स्यालेरी, दसैँ र पिएफ मैले एकैचोटि लगिदिएँ है। क्वेसनले भने पनि नभने पनि लानुपर्ने भएको भए लग्यौँ। स्यालेरीमा इन्टु 12, दसैँमा equal to 1 month salary, पिएफमा 10% of total salary. त्यसपछि क्वेसन हेर्नुहोस्, dearness allowances 2000 per month, 2000 into 12 गरेर लानु पर्यो, महँगी भत्ता। चिल्ड्रेन एजुकेसन एलोवेन्स जान्छ 50,000, लोकल एलोवेन्स पर मन्थ भनेको छ जान्छ, क्लोथिङ एलोवेन्स पनि जान्छ। Approve medical expenses paid by the office, medical expense हामीले गरेको, शिवले गरेको, अफिसले पेड गर्यो भनेपछि इन्कममा पनि लानु पर्यो। Office has provided him a rent free accommodation, accommodation facility भनेको 2% अफ स्यालेरी लानु पर्यो। त्यसमा अब रेन्ट पेड सँगै जोडेको छ, अकोमोडेसन फेसिलिटी गइसकेपछि अरू चाहिँ जाँदैन। He receive interest from saving account, saving अकाउन्टबाट पाएको ब्याज जाँदैन, ब्याङ्कहरूबाट पाएको ब्याज हो यो। सेभिङ अकाउन्ट भन्दा ब्याङ्क हो नि, यो फाइनल विथहोल्डिङ इन्कम हो, त्यही भएर यसलाई हामीले आम्दानीमा लानु पर्दैन। He claim the following expenses for deduction, life insurance प्रिमियमलाई हामीले कहाँ लाने, यो रिडक्सनमा लान्छौँ अहिले। पर्चेज अफ स्टेसनरी एक्सपेन्सेस जाँदैन, travelling expenses of his son पनि जाँदैन। यसरी सबै आइटमलाई जोडेपछि हाम्रो के आयो, एक्सेसेबल इन्कम आयो। अनि एक्सेसेबल इन्कम आइसकेपछि अब हामीले के निकाल्छौँ, ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कममा के छ, इम्प्लोइमेन्ट, इन्भेस्टमेन्ट, बिजनेस। अघि नैको योभन्दा अगाडिको 77को क्वेसनमा इन्भेस्टमेन्टमा जाने आइटम थियो। इन्ट्रेस्ट फ्रम प्राइभेट बरोइङ भनेको छ होइन, प्राइभेट ठाउँमा दिएको जान्छ होइन, फ्रेन्ड्स रिलेटिभलाई लगानी गरेर इन्ट्रेस्ट पाएको। तर यहाँ कस्तो इन्ट्रेस्ट दियो त भन्दा सेभिङ डिपोजिट। सेभिङ डिपोजिट भनेको त ब्याङ्क तथा वित्तीय संस्थाबाट पाएको ब्याज हो, त्यो चाहिँ हामीले लानु पर्दैन, फाइनल अलरेडी ट्याक्स तिरिसकेको हुन्छ, त्यही भएर लगेन होइन। यो टोटल जोडेपछि यो आयो, टोटल एक्सेसेबल इन्कम आयो। त्यसपछि हामीले आरडिएलएचआर पिडिएफबी के गर्छौँ, माइनस गर्छौँ। त्यो मध्ये रिटायरमेन्ट कन्ट्रिब्युसनको rules 1/3 of accessible income or 20% of salary or maximum 3 lakhs, whichever is less गर्दा कति आयो, 1,32,000 आयो। त्यसपछि life insurance premium 40,000 or actual, actual क्वेसनमा 25,000 दिएको छ, त्यो दुईवटा जोड्ने, त्यो दुईवटा घटाइसकेपछि हाम्रो के आउने भयो त, टोटल ट्याक्सेबल इन्कम यति आयो है। टोटल ट्याक्स, यसको ट्याक्स तिर्नु पर्यो 7,69,200को हामीले के गर्ने, ट्याक्स तिर्ने। अब क्वेसन साइलेन्ट भएको भएर हामीले सिङ्गल स्ट्याटसबाट के गरौँ, ट्याक्स तिरौँ। फर्स्ट 5 लाखको 1%, 7,69,200 मध्ये फर्स्ट 5 लाखको 1% अनि 2 लाखको 10%, 7,69,000मा 7 लाख त यहाँ गयो, अब 69,200को कति पर्सेन्ट, 20% गर्दा यति आउँछ। टोटल ट्याक्स लायबिलिटी यो आयो। अनि मेडिकल ट्याक्स छ त्यहाँ, मेडिकल ट्याक्स मेडिकलमा खर्च गरेको भएर हामीले यहाँ क्लेम गर्ने। मेडिकल ट्याक्स क्रेडिटको rules 15% of actual medical expense or 750, whichever is less गर्दा 750 भयो। अनि हाम्रो ट्याक्स पेबल कति देखियो त भन्दा 38,090 रुपियाँ के देखियो त, ट्याक्स पेबल देखियो है त। यो सजिलो छ क्वेसन, मैले एकदम सर्टमा भिडियो बनाएँ, लङ हुन्छ भनेर तपाईँहरूले ट्राई गर्ने, नजाने भए मलाई क्वेसन गर्न सक्नुहुन्छ है त। Okay, bye bye.